राजालाई नजरबन्द गर्नु त क्षितिज पारीको कुरा भयो। एकचोटि त्यो नजरबन्दको न शब्द मात्रै एयरपोर्टमा कुनै पनि यी तत्त्वहरूले उच्चारण गरेर देखोस्, त्यसपछि त्यतिखेरै राज संस्थाको स्थापना भएको घोषणा भइहाल्छ नि। त्यसमाथि तपाईँको यो गणतन्त्र भनेको भेन्टिलेटरमा गएको छ, अक्सिजन मास्क निस्कालेर त्यो घोषणा गर्न मात्रै बाँकी भएको अवस्थामा राजालाई खोरमा हालिदिने, राजालाई कसैले खोरमा हाल्छन्, कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
नेपाल में पूर्व राजा ज्ञानेन्द्र आ राष्ट्रवादी शक्ति सबके चहल पहल फेर बढ़ गइल बा। प्रजातंत्र दिवस फागुन 7 गते के जौन आह्वान भइल, ओकरा बाद देश में एगो सामाजिक सञ्जाल विभिन्न संचार माध्यम में राजालाई फर्काउनु पर्छ, राजालाई फेरि राजगद्दीमा बसाउनु पर्छ भन्ने चर्चा छलफल चलिरहेको अवस्थामा वीरगंजमा फागुन 24 गते मोटरसाइकल र्याली र बृहत आमसभा पनि आयोजना भइरहेको छ। यसै विषयमा एकजना ती कार्यक्रममा साझेदारको रूपमा सक्रिय हुनुहुन्छ डाक्टर राजीव झा। उहाँको घर चाहिँ रौतहट, नेपाल भारत मैत्री सङ्घको उहाँ संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँ।
नमस्कार, धन्यवाद।
के छ अहिलेसम्म तपाईँहरू के के तयारी गरिसक्नुभयो, के गर्न बाँकी छ, खासै वीरगंजमा गर्न के खोज्नु भएको हो तपाईँहरू?
धन्यवाद। हामीले केही गर्न खोजेको होइन, हामीले आम जनताले स्वस्फूर्त रूपमा देखाएको चासोलाई हामीले एड्रेस मात्रै गर्न खोजेको हो। अब वीरगञ्जको सवालमा चाहिँ महाराज धीराज सरकारबाट 7 गते जनतालाई जुन एउटा सम्बोधन बक्स भएको छ, त्यो आह्वानमा जनताहरू साथ दिन एकदमै लालायित छन्। यो गनाइसकिएको गणतन्त्र, भ्रष्टाचारीहरूले 17,000 मान्छे मारेर 5,000को मात्रै जिम्मा लिएका पूर्व आतङ्कवादीका जमातहरूले हजुरको विदेशीको इसारा, बन्दुकको दबाबमा जबरजस्ती लादेको व्यवस्थाप्रति एकदमै गनाइसकेको भनिसकेपछि अब कुन शब्द प्रयोग गर्ने, एकदमै आकृष्ट भएर एकदमै दिक्क लागेर जनताहरू सडकमा ओर्लिने अवस्था आइसकेपछि, राजाको सम्बोधनपछि जनताहरू सडकमा आउने अवस्था देखेर चाहिँ राष्ट्रिय नागरिक सङ्घर्ष समितिद्वारा सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई, आम जनतालाई, बुद्धिजीवी सर्कलहरूलाई सबैलाई चाहिँ एउटा आह्वान गरेको अवस्थामा नेपाल भारत हिन्दू मैत्री समाजद्वारा पनि सो कार्यक्रममा ऐक्यबद्धता जनाएर चाहिँ हामी यहाँ बृहत आमसभाको आयोजना गर्न लागेको हो।
वीरगंजको कार्यक्रममा अथवा अब देशव्यापी भइरहेका कार्यक्रमहरूमा काठमाडौँमा पनि फागुन 25 गते कार्यक्रम छ, स्वागत गर्ने, एयरपोर्टदेखि निर्मल निवासको यात्रामा पूर्व राजालाई स्वागत गर्ने, कुन कुन शक्ति, कुन कुन सङ्गठनहरू मिलेका छन्?
यस्तो छ, सबभन्दा पहिला त तपाईँको एउटा शब्दप्रति मैले आपत्ति जनाएँ। राजा कहिले पूर्व हुँदैनन्, राजा राजा नै हुन्छन्। तपाईँले पूर्व राजा भन्नुभयो, त्यसमा चाहिँ मैले आपत्ति जनाएँ। त्यसपछि अब कुन कुन सङ्गठनको सक्रियता भन्दाखेरि त्यो प्रश्नै अलिकति पूर्वाग्रही जस्तो देखियो। सङ्गठन कुनै पनि छैन हजुर, सबै आम जनताले खडा गरेको एउटा समूहहरू हो। राष्ट्रप्रति माया गर्ने र नेपाली जनताप्रति एकदम आफ्नो भावना उच्च राख्ने सम्पूर्ण आम नेपालीहरूको त्यसमा सक्रियता छ, त्यसमा रहनेछ। म तपाईँहरूको मिडियाबाट पनि, तपाईँहरूको माध्यमबाट पनि आम जनतालाई चाहिँ श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको पोखराको भ्रमणपछि काठमाडौँमा जुन फिर्ती सवारी हुँदैछ, जुन महाराज धीराज सरकारले पोखरामा हुँदाखेरि प्रजातन्त्रको पुनित अवसरमा जुन सम्बोधन एउटा बक्स भएको छ, एउटा आह्वान गरिबक्स्या छ, त्यसमा चाहिँ हामी साथ छौँ है भनेर सबैजनालाई आइदिनको निमित्त म हार्दिक आह्वान पनि तपाईँहरूको मिडियाबाट गर्न चाहन्छु।
अब जस्तै राजा पहिला गद्दीमा बस्नुहुन्थ्यो, सिंहासनमा बस्नुहुन्थ्यो, राजपाट चलाउनुहुन्थ्यो, त्यस कारणले उहाँ सक्रिय भूमिकामा भएको कारणले गर्दाखेरि ल राजा सबैले स्वीकारेका थिए। आजको डेटमा मिडियाले लेख्ने भनेको पूर्व राजा नै हो, यसले तपाईँहरूले राष्ट्रवादी शक्तिहरूले नमानेको हो, आपत्ति प्रकट गरिराख्नु भएको छ। अर्को एउटा के छ भने राजा वास्तवमै राज चलाउन खोजेका हुन्, सत्तामा आउन खोजेका हुन् भने डेमोक्रेटिक सिस्टमबाट तपाईँको चुनाव लडेर किन आउँदैनन्? राजनीतिक दलका अगुवाहरू, विभिन्न राजनीतिक दलका पार्टीका अध्यक्षहरूले यो प्रश्न तेर्साउनुहुन्छ, यसलाई तपाईँले कसरी जवाब दिनु?
राजा चुनाव लडेर आउने तत्त्व व्यक्ति होइनन्। राजा भनेको संविधानका रक्षक हुन्छन्। राजा भनेको नागरिकहरूको, राष्ट्रको अभिभावक हुने हो। राजाका निमित्त सबै प्रजा बराबर हुन्छन्, एक समान हुन्छन्। अब डेमोक्रेटिक, तपाईँले डेमोक्रेटिक कुरा गर्दाखेरि अहिले चाहिँ कुन क्र्याटिक चलिरहेछ त हजुर? जनताको वाक स्वतन्त्रतामाथि बन्देज लगाउनका निमित्त सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने ऐन पास भइरहेको थियो। मन्त्रीको गाडीलाई ओभरटेक गरेर एउटा ड्राइभरले अगाडि गाडी लाँदाखेरि त्यो ड्राइभरलाई कारवाही गरिन्छ।
त्यो कुन चाहिँ क्रासी हो, त्यो कुन चाहिँ तन्त्र हो? हामीले खोजेको अथवा नेपाली जनताले खोजेको भने प्रजातन्त्र हो। तपाईँ लोकतन्त्रको कुरा गर्नुहुन्छ भने लोकतन्त्रको परिभाषा हेर्नुहुन्छ भने नेपाली भाषा भनेको तत्सम शब्द, तद्भव शब्द र आगन्तुक शब्दको सम्मिश्रण हो। लोक भनेको एउटा निश्चित वर्ग र समूहलाई मात्रै जनाइने हो। गण भनेको निश्चित वर्ग र समूहको उद्देश्य पूर्तिका निमित्त खडा गरिएको एउटा समूहलाई गण भनिन्छ। त्यो अहिले नेपालमा जुन गलत अभ्यास, बन्दुकको दबाव र विदेशीको प्रभावमा लादिएको गणतान्त्रिक व्यवस्था छ, त्यसले अनुशासनहीनता, दण्डहीनता, एकलवाद, त्यसपछि तपाईँको भ्रष्टाचारी, बलात्कारी तमाम व्यथितिहरूको जरा भनेकै गणतन्त्र हो। 17,000 मान्छे मारेर 5,000को जिम्मा त सार्वजनिक रूपमा लिएका व्यक्तिहरू त अहिले छन् त। 18 जना मान्छे मर्दाखेरि मुसु मुसु हाँसेर जनताको नासो जनतालाई सुम्पी बक्स्या थियो। पूर्व राजा, पूर्व शब्द भनेको एउटा वर्तमान एउटा भविष्यमा त्यो रिप्लेस भइसकेपछि प्रयोग गर्ने शब्दलाई तपाईँहरू राजनैतिक व्याख्या गरेर त्यसरी विश्लेषण गर्नु नै यो व्यवस्थाको फेलियर भइसकेको एउटा त्यो सिग्नल हो। हजुर
डाक्टर साहब, अहिले यो दिल्ली धेरै टाढा छ, दूर छ भनिन्छ नि एउटा उखानमा, त्यस्तै तपाईँको राजालाई फेरि राजगद्दीमा फर्काउनु अथवा राजसत्ता फर्काउनु, मतलब राजतन्त्र फिर्ता ल्याउनु, यो त्यस्तै यो एउटा देखेको सपना हो, यो कहिले पनि पुरा हुँदैन। जिस्टमा भन्ने कुरा यही हो। आम जनताबाट निर्वाचित सांसदले नै प्रतिनिधि सभामा गएर कानुन बनाउने हो, देशमाथि सत्ता चलाउने हो, फेरि राजालाई किन फर्काउनु पर्यो? त्यस कारणले यो तपाईँहरूले जति पनि यो कार्यक्रमहरू, यो दौडाहाहरू, देश दौडाहा त यो र्याली त त्यो र्याली गरेर आखिर लास्टमा आउने भनेको हातमा शून्य नै हुन्छ।
ठिकै छ, त्यो तपाईँको व्यक्तिगत मूल्याङ्कन होला, त्यतातिर म धेरै जान चाहिनँ।
व्यक्तिगत होइन, यो विभिन्न राजनीतिक दलहरूको टिप्पणी हो, ट्विस्ट हो यो।
होइन, कुन चाहिँ राजनैतिक दलको कुरा गर्नुभयो? नेपाल पारी भारतमा जन्म भएको नेपाली कङ्ग्रेस, कार्ल मार्क्स र लेनिनको सिद्धान्तमा नेपालमा राज गर्नलाई नीति नियम बनाएर राजनीति गरेका कम्युनिस्टहरू, यिनीहरूलाई तपाईँ राजनैतिक भन्नुहुन्छ? यिनीहरू कसरी नेपालको माटोप्रति यिनीहरू कसरी वफादार भए? जसको जन्म नै भारतमा भएको छ, जसले सिद्धान्त नै रसियन र विदेशीहरूको अपनाएको छ, तपाईँको भारतकै संसदमा बकाइदा प्रश्न भइसकेको छैन कहाँबाट चाहिँ त्यो धनयुद्ध सुरु भयो, कहाँबाट चाहिँ को पालिएको थिए। अहिले त युएसएडले पनि पुरै सार्वजनिक गरिदिएन। नेपालमा कुन चाहिँ जनताले धर्मनिरपेक्षताको माग गरेको थियो? 92-93% ओमकार परिवार बसोबास रहेको स्थानलाई रातारात कुनै पनि जनताको माग बिना धर्मनिरपेक्षता लादिएको अनि जनताले त्यसको प्रतिकार गर्दैनन्? जनताको भावना एउटा छ। तपाईँले भनेको कथित राजनैतिक दल, तिनीहरू राजनैतिक दल होइनन्, राज गर्ने नीति बनाउने दलहरू हुन् तिनीहरू। उनीहरूलाई पनि म यसै मिडिया मार्फत आह्वान गर्न चाहन्छु, राष्ट्रको अभिभावक श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई सत्ता सुम्पेर उनीहरूले चाहिँ आफ्नो एउटा भविष्य सुनिश्चित गरे हुन्छ। नभए स्थिति भयावह आउँदैछ, आउन सक्छ। हिजोका दिनमा अफगानिस्तानमा घटेका घटना नेपालमा नदोहोरियोस् भन्ने हाम्रो चाहना हो। हामी सडकबाट सदनसम्म पुग्छौँ, निश्चित रूपमै पुग्छौँ। राजाले सत्ता चाहेको होइन, तपाईँको प्रश्नको मैले जवाब दिएँ। राजालाई सत्ता चाहिएको छैन, जनतालाई र राष्ट्रलाई राजा चाहिएको भएर राजा आऊ देश बचाऊ भन्ने नाराहरू तपाईँको सामाजिक सञ्जाल होइन, ग्राउन्ड रियालिटीमा गएर हेर्नुहोस्, पोखरामा गएर हेर्नुहोस्, तपाईँको राजाको सवारी जहाँ जहाँ भएको छ त्यहाँको भिडियो उठाएर हेर्नुहोस्। जनता स्वस्फूर्त रूपमा आएर देशको अभिभावकत्व ग्रहण गरिदेऊ है, राजा आऊ देश बचाऊ भन्ने नारा लगाएका हुन्। र यो कुरो इतिहासको, इतिहास दोहोरिने कुरा हुँदैन, इतिहास लेखिन्छ। नेपालमा नयाँ इतिहास लेखिने क्रममा हामी छौँ। निश्चित रूपमै एकदमै चाँडै काउन्टडाउन सुरु भइसकेको अवस्था छ। सबै आम नेपाली जनताहरू जागिसकेका छन्, उठिसकेका छन्, राष्ट्रवादी शक्तिहरू एकजुट भइसकेका छन्। अब राज संस्थाको विकल्प नरहेको निर्बाध तथ्य सबैले स्वीकार गरिसकेका छन्। त्यसकारण राजाले पनि जनताको भावना बुझेरै जनतालाई आह्वान गरिबक्सेको हो। जनताले राजालाई साथ दिनका निमित्त जुन हदसम्म प्रयास गर्नुपर्छ हरेक सम्भव प्रयास गर्न तयार रहेको मैले पाएको छु।
हामी सुन्दैछौँ विभिन्न सञ्चार माध्यममा, विभिन्न सामाजिक सञ्जालमा आइरहेको छ, अब धेरै राजा उथल पुथल गर्न खोज्नुभयो नेपालमा भने उहाँलाई खोरमा हाल्ने हो।
एकदम तपाईँको मुखमा लड्डु परोस्। यो वास्तविकता के हो भने मानसिक विक्षिप्तता आइसकेपछि मान्छेले यस्ता आत्मघाती निर्णयहरू, यस्ता सोचहरू राख्नु स्वाभाविक नै हो। अब यो मैले पनि अघि एउटा मिडियामा यो पाएँ कि राजालाई चाहिँ नजरबन्द गरिदिने रे। राजालाई नजरबन्द गर्नु त क्षितिज पारीको कुरा भयो।
एकचोटि त्यो नजरबन्दको न शब्द मात्रै एयरपोर्टमा कुनै पनि यी तत्त्वहरूले उच्चारण गरेर देखोस्, त्यसपछि त्यतिखेरै राज संस्थाको स्थापना भएको घोषणा भइहाल्छ नि। त्यसमाथि तपाईँको यो गणतन्त्र भनेको भेन्टिलेटरमा गएको छ, अक्सिजन मास्क निस्कालेर त्यो घोषणा गर्न मात्रै बाँकी भएको अवस्थामा राजालाई खोरमा हालिदिने, राजालाई कसैले खोरमा हाल्छन्, कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
यहीँको सरकारले हाल्छ नि, अहिले जुन सरकारमा हुनुहुन्छ कार्यकारी पदमा, उहाँहरूको त्यो जिम्मेवारी हो। तपाईँले अराजकता फैलाउन पाउनुहुन्न नि।
अराजकता कुन संविधान, कुन संविधान, कुन चाहिँ सिस्टममा बस्नु पर्यो?
संविधानमा रहेर तपाईँले देशमा अथवा देशको सिस्टममा बस्नु पर्यो। अब राजाले अराजकता यस्तो, यसले के भन्न सकिन्छ?
17,000 यसलाई के भन्न सकिन्छ? म तपाईँलाई जवाब दिँदैछु। 2072 को अवैध दस्तावेज कुन चाहिँ जनताले स्वीकार गरेका छन्? नेपालको एउटा सिङ्गो समुदाय, मधेसी समुदाय बाहिरै छ, त्यो संविधानबाट समेट्न सकेका छ यो सरकारले?
फेरि जनता किन भोटमा भाग लिइरहेछन् त? हरेक भोटमा जनता भाग लिएछन्, स्थानीय भोटमा भाग लिएछन्, प्रदेशको भोटमा भाग लिएछन्, केन्द्रको भोटमा भाग लिएछन्।
भोट
जनता कहाँ बाहिर छन्? यो तपाईँहरूको हौवा हो मात्र।
नेतृत्वले गरेको गल्ती तपाईँ जनतामाथि यदि थुपार्नुहुन्छ भने त्यो गलत अभ्यास हुन आउँछ। तपाईँको नेताले जनतासँग भोट माग्दाखेरि बनाइएका मागपत्रहरू कति पर्सेन्ट पुरा भएको छन्, त्यसमा तपाईँहरूले कहिले मूल्याङ्कन गर्नु भएको छ? जनताले त भोट हाल्छन् नि, एउटा सिद्धान्त बोकेर गएको हुन्छ, एउटा मागपत्र लिएर गएको हुन्छ, जनताले भोट हाल्छन्। गणितीय तथ्यको कुरा गर्ने हो भने 93% जनसङ्ख्या ओमकारको हुँदा चाहिँ धर्मनिरपेक्षता हुने, 20वटा सिट भएको मान्छेलाई गृहमन्त्री दिने, त्योभन्दा अलिकति थोरै सिट भएकोलाई प्रधानमन्त्री दिने, त्यसमा चाहिँ गणितीय चलखेल चल्दैन। अनि राजाको कुरा आउने बित्तिकै तपाईँहरूको गणित अनि दर्शन अनि शास्त्र सबै तपाईँहरूको त्यहाँनिर आइपुग्छ।
डाक्टर साहब, एउटा फ्रेङ्कली स्पिकिङ राम्रोसँग सटिकमा जवाब दिनु होला।
प्लिज प्लिज प्लिज,
हजुरले अहिले जसरी हामी यो बसेर मिडियामा छलफल गरिरहेछौँ, डिबेट गरिरहेछौँ, राजाको पालामा त्यस्तो सम्भव थियो?
राजाको पालामा त्यो सम्भव नभएको भए यी पूर्व आतङ्कवादीहरूले चाहिँ कसरी बन्दुकै उठाए त? राजाले के गर्थे? राजा घर घरमा गएर त मेरो विरुद्धमा नबोल भन्थे?
अनि त्यही फेरि निरङ्कुश शासनलाई तपाईँहरूले फेरि ल्याउन खोज्नु भएको हो।
हो, एकदमै सही सवाल सोध्नुभयो, त्यसका लागि धन्यवाद। निरङ्कुश शासन अहिले छ कि त्यतिखेर थियो? तपाईँ बोल्न पाइरहनु भएको छैन, सामाजिक सञ्जालमा तपाईँको बन्देज लगाउने प्रयास गरिरहेछ। एउटा मन्त्रीको गाडी ओभरटेक गर्दा त्यसलाई तपाईँ कारवाही गर्दै हुनुहुन्छ, एउटा कसैले कालो झन्डा देखाउँदा तपाईँ जेलमा राखेर त्यसलाई कुटी कुटी मारिदिनुहुन्छ। त्यो निरङ्कुश भयो कि राजाको पालामा त सबै यो सिग्नेचर गर्ने र डिसिजन गर्ने बडी सबै संसदै थिएन र? जब निर्णय नै संसदले गर्थ्यो भने हरेक कुरामा चाहिँ राजा कसरी निरङ्कुश भएको थिए?
अनि तपाईँहरूको राष्ट्रवादी शक्तिहरूको बिचमा कहिले मेलमिलाप हुँदैन, एकता हुँदैन, एउटालाई अर्कोको खुट्टा तान्ने, अर्कोले उसको खुट्टा तान्ने, अनि यसरी राजाको आन्दोलन सफल होला त, अभियान सफल होला त?
होइन, यसो हो, तपाईँको पोलिटिकल साइन्सले के भन्छ भने एउटै विचार राखेर डिफ्रेन्ट समूहहरू गठन गरिराख्दाखेरि डिफ्रेन्ट समूहका धेरै समूहका उपसमूहहरू बनिसकेपछि त्यो एउटा ठुलो एउटा जमात बन्न पुग्छ। त्यो चाहिँ राजनीति शास्त्रभित्र पर्ने रणनीतिहरू हो। त्यसलाई राष्ट्रवादीहरू कहिले फुटेकै छैनन्। त्यो मिडियाहरूको अथवा आम जनतामा गणतन्त्रवादी शक्तिहरूले 2072 को अवैध दस्तावेज लाद्ने र ती मान्ने तत्त्वहरूले फैलाइएको भ्रम हो यो। कसरी छैनन् राष्ट्रवादी शक्तिहरू? आज हेर्नुहोस् न, 24 गते वीरगन्जको कार्यक्रम हुँदाखेरि तपाईँको 10-12वटा सङ्गठनको ऐक्यबद्धता आइसकेको छ। यहाँ तपाईँको त्यतिखेरै थाहा भइहाल्छ नि कि एक छन् कि छैनन्। काठमाडौँमा तपाईँको आन्दोलन हेर्नुहोस्, धरानमा हेर्नुहोस्, बुटवलमा हेर्नुहोस्, नेपालगञ्जमा हेर्नुहोस्, यी।